बालकोट घटनामा मिलनको बयान, बुवाको शब्दले निदाउनै सकिन अनि घटना घटाएँ। खोटाङको रूपाकोट मजुवागढी नगरपालिका 1 का 2074 सालमा काठमाडौँ आएका मिलन आचार्य मिनभवन कमर्स क्याम्पसबाट स्नातक तह उत्तीर्ण गरे। मिलनका बुवा कुलप्रसाद पनि निजामती कर्मचारी हुन्। बुवा कुलप्रसादको चाहना छोरालाई निजामती कर्मचारी नै बनाउने थियो। बुवाकै सपना पछ्याउँदै काठमाडौँ आइपुगेका उनले स्नातक तहमै अध्ययनरत रहँदा लोकसेवा परीक्षा दिन थाले। भक्तपुरको सूर्यविनायक नगरपालिका 2 बालकोट रहेको मिलनको डेरामा उनका 22 वर्षीय भाइ प्रवीण पनि थपिए। उनीहरू फ्ल्याटमा रहेका 4 मध्ये 2 कोठा भाडामा लिएर बसिरहेका थिए। भाइ प्रवीण भीएस निकेतनमा बीएससी दोस्रो वर्षमा अध्ययनरत थिए। खर्चको जोहो बुवा कुलप्रसादले नै गर्दै आएका थिए। जिल्ला हुलाक कार्यालय दिक्तेल खोटाङको निमित्त प्रमुख रहेका कुलप्रसाद करिब एक साता अगाडि मात्रै हुलाक विभागमा काम परेर काठमाडौँ आएका थिए। अघिल्ला दिनहरू सामान्य नै बिते। शनिबारको रात भने विभत्स दुर्घटना हुन पुग्यो। 2074 सालदेखि काठमाडौँ राखेर पढाए पनि लोकसेवामा नाम निकाल्न नसकेको र अरू जागिर खान नसकेको तनावमा थिए मिलन। त्यसमाथि गाउँ समाजले समेत कुरा काट्न थालेको भन्दै कुलप्रसादले जेठा छोरा मिलनलाई सम्झाउन थाले। यो बीचमा मिलनले 6 पटक नासुको परीक्षा दिएका थिए, तर त्यसमा उनी सफल हुन सकेनन्। एकपटक अधिकृतको परीक्षा दिए पनि उनको अघिल्लै नियति दोहोरियो। छोरालाई निजामती बनाउने कुलप्रसादको सपना अनि मिलनको चाहना सातौं प्रयासमा पनि अधुरै रह्यो। कान्छोको त उमेर बाँकी नै छ, तेरो त उमेर पनि भयो, बिहे गर्ने बेला पनि भयो, तर कतै सेटल हुन सकिनस्। गाउँ समाजले पनि कुरा काट्न थालिसके। शनिबार बेलुकाको खाना खाएर सुत्ने तर्खर गर्दा बुवा कुलप्रसाद छोरा मिलनलाई सम्झाएका थिए, तर छोराकै हितमा भनेको बुवाको त्यो शब्द उनको मनमा गड्यो। खाना खाइसकेपछि कुलप्रसाद र मिलन एउटा कोठामा सुत्न गए। कुलप्रसाद खाटमा सुते भने मिलन भुइँमा, भान्सा कोठाको खाटमा भने प्रवीण सुते। मिलनले प्रहरीलाई दिएको बयान अनुसार सुत्ने बेलामा बुवाले भनेको शब्दले उनी निदाउन सकेनन्। जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी ढुन्डीराज नेउपाने भन्छन्, आफू असफल भएको पीडा, त्यहाँमाथि गाउँ समाजले समेत कुरा काट्न थाले भनेर बुवाले भनेको शब्दले आफू छटपटीमा परेको उनले बताएका छन्। छोरालाई अर्ती दिएर ओछ्यानमा ढल्केका कुलप्रसाद निदाए, तर बाबुको त्यही शब्दले मिलन निदाउन सकेनन्। बुवाको शब्दले मलाई धेरै छटपटी भयो, निदाउने कोसिस गरेँ तर सकिनँ। त्यसपछि उठेर एकछिन पढेँ, मिलनले प्रहरी समक्ष भनेका छन्। रातभर निदाउन नसकेका उनी छटपटी रहेका थिए। आफ्नै कारणले बुवा आमालाई तनाव, दुःख, तर आफैले केही गर्न सकिन। सबैलाई तनाव दिएर बाँच्नुभन्दा नबाँचेकै राम्रो भन्ने सोच आयो अनि यो घटना हुन पुग्यो। भक्तपुर प्रहरीको हिरासतमा रहेका मिलनले प्रहरी समक्ष बयान दिएका छन्। शनिबार राति 9 बजेतिर सुत्ने तर्खर गरेका मिलनले आइतबार बिहानी पख 5 बजेर 15 मिनटतिर एकाएक निर्मम निर्णय लिए। आफ्नो कोठामा रहेको डम्बेलले खाटमा निदाइरहेका बुवाको टाउकोमा प्रहार गरे। बुवाले कुनै प्रतिकार गर्ने मौकै पाएनन्। 4-5 पटक टाउकोमा डम्बेलले हानेपछि उनी भाइ सुतेको भान्सा कोठामा छिरे। एक गिलास पानी पिए। भान्सामा रहेको सिलौटाले भाइ प्रवीणको टाउकोमा उसै गरी 4-5 पटक प्रहार गरे। कुलतमा फस्न थालेको, बिहान 12 बजेसम्म पनि सुतिरहने भएकाले गरी खाँदैन दुखै दिन्छ भन्ने लागेर भाइको पनि हत्या गरेको मिलनको भनाइ छ। दुवैजना निदाइरहेको अवस्था र फरक फरक कोठामा रहेकाले एउटालाई प्रहार गर्दा अर्कोले चाल पाएको देखिँदैन, जसकारण यो घटनामा कुनै प्रतिकार भएको पनि देखिँदैन। ओछ्यानमै निदाइरहेको अवस्थामा हत्या गरेको देखिन्छ, अनुसन्धान अधिकृत नेउपानेले बताएका छन्। बुवा र भाइको हत्या गरेपछि दुवै ढोकामा बाहिरबाट ताला लगाएर उनी बाहिरिएका थिए। त्यतिबेला बिहानको करिब 6:15 बजेको थियो। आइतबार सबेरै कोठाबाट बाहिरिएका उनी भक्तपुरकै बिरुवा भन्ने ठाउँ पुगेका थिए। बुवा र भाइकै हत्या गरिसकेपछि आफू चाहिँ किन बाँच्ने भन्दै उनले आत्महत्याको प्रयास पनि गरे। गलाको गलबन्दीको पासो लगाएर रुखमा झुन्डिए, तर रुखमा बाँधेको पासो खुस्किएपछि उनको प्रयास असफल भयो। मर्न खोज्दा पासो नै खुस्किएपछि त नमर भनेको जस्तो लाग्यो अनि दोस्रो पटक आत्महत्याको प्रयास गरिन मिलनको बयान छ।
उनले भने जस्तै मिलनले आत्महत्याको प्रयास गरेको देखिएको अनुसन्धानमा खटिएका अर्का एक अधिकृत बताउँछन्। घाँटीमा पासोको डाम समेत रहेकाले उनले भनेको कुरामा विश्वास गर्ने आधारहरू रहेको ती अधिकृतको भनाइ छ। त्यसपछि आइतबार दिनभर उनी भक्तपुर क्षेत्रमै घुमफिर गरे। यतिन्जेलसम्म घटनाबारे केही जानकारी बाहिर आएको थिएन। आइतबार राति बास बस्न उनी चाबहिल स्थित एक गेस्ट हाउस पुगे। त्यो राति पनि घटना सामसुम नै थियो। तर सोमबार बिहान पनि ढोकामा ताला लागिरहेपछि सँगैको फ्ल्याटमा अर्को कोठामा बस्नेहरूले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले पुगेर ताला फोडेर हेर्दा दुईवटा कोठामा शव भेटिएको थियो। सोमबार बिहानै कोठाभित्रै बाउछोराको शव भेटिएको बारे समाचार प्रकाशित हुँदासम्म आफू बेखबर रहेको मिलनले बताएका छन्। सोमबार घटनास्थल मुचुल्का गरेर प्रहरीले बाउछोराको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल पठायो। सम्पर्कविहीन रहेका मिलनमाथि भक्तपुर प्रहरीका साथै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले खोजी सुरु गरेका थिए। यतिन्जेलसम्म पनि घटना थाहा पाएर प्रहरीले आफूलाई खोजी गरिरहेको भन्ने जानकारी नै नभएको मिलनले बताएका छन्। सोमबार राति पनि उनी चाबहिल स्थित त्यही गेस्ट हाउसमै बसे। मङ्गलबार बिहान भने पत्रिका पढ्ने भन्दै 3-4 थान पत्रिका लिएर उनी गेस्ट हाउस पुगे अनि मात्रै घटना सार्वजनिक भएको थाहा पाए। त्यसपछि मन झनै पिरलियो अनि आफै प्रहरीकोमा पुगे, मिलनले प्रहरी समक्ष भनेका छन्। यता प्रहरीले भने मङ्गलबार बिहान महाराजगञ्ज स्थित भाटभटेनी अगाडि टोलाइरहेको अवस्थामा मिलनलाई नियन्त्रणमा लिएको बताएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता तथा एसपी नवराज अधिकारीका अनुसार नियन्त्रणमा आएका बेला मिलनसँगै कालो झोला पनि साथै थियो। उक्त झोलाबाट रगतले लतपतिएका कपडाहरू बरामद गरिएको डीएसपी नेउपानेले बताएका छन्। हत्या गर्दा लगाइएका आफ्ना लुगाहरू झोलामा प्याक गरेर हिँडेको खुलेको छ। यसका साथै उनको साथबाट कोठाको ढोकामा लगाइएका दुईवटा तालाका चाबी पनि बरामद भएका छन्। कुनै योजनाबद्ध रूपमा हत्या गर्ने भनेर हत्या गरिएको भन्दा पनि एकैछिनको मानसिक तनावले घटना भएको प्रहरी अधिकारीहरू बताउँछन्। लोकसेवामै फेल भएका कारण हत्या भयो भन्न त मिल्दैन, त्यो एउटा कारणसम्म बन्ला, तर जीवनमा सफल भइन, बुवा आमालाई खुसी दिन सकिन भन्ने एउटा तनाव र सुत्ने बेलामा बुवाको बोलीले थप तनाव दिएपछि हत्यासम्मको बाटो रोजेको देखिन्छ, भक्तपुर परिसरका एक अनुसन्धान अधिकृत भन्छन्। यता उनी पक्राउ परेपछि मिलनको मोबाइलमा बुवा र भाइको स्केच समेत भेटिएको छ। मिलन आफैले हातले बनाएको बुवा र भाइको चित्रमा भने क्रस चिन्ह लगाइएको छ। यो तस्बिरबाट भने मार्ने पूर्व योजना थियो भन्ने आशंका गर्ने ठाउँ देखिएको भक्तपुरका एसपी माधव बुढाथोकी बताउँछन्।